नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन गर्ने भएको छ। स्वयंसेवक परिचालन समिति संयोजक भानुभक्त ढकालले उद्घाटनको खुल्ला सत्रमा उल्लेख्य सहभागिता हुने भएकाले 10,000 स्वयंसेवक परिचालन गर्ने बताएका हुन्। बन्द सत्रमा करिब 500 स्वयंसेवक खटाइने तयारी रहेको छ। एमालेको 11औं महाधिवेशनको उद्घाटन यही मङ्सिर 27 गते भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा र बन्द सत्र काठमाडौँको भ्रिकुटी मण्डपमा हुने तय भएको छ। संयोजक ढकालका अनुसार स्वयंसेवक पार्टीका विभिन्न 24 जनसङ्गठन र विभिन्न कमिटीबाट खटाइनेछ। एमाले हालै गठन गरेको राष्ट्रिय स्वयंसेवक फोर्स एनबीएफले पनि स्वयंसेवाको समन्वय गर्नेछ। उद्घाटन समारोहको मञ्च व्यवस्थापन, शौचालय लगायत आवश्यक पूर्वाधार निर्माणका लागि स्वयंसेवक परिचालन भइसकेका छन्। उद्घाटनका दिन पूर्वबाट आउने सवारी साधनलाई जगाती स्थित इँटा तथा टायल कारखानामा र पश्चिमबाट आउने सवारी साधनलाई गट्ठाघरबाट कमेरोटार क्षेत्रमा पार्किङको व्यवस्था मिलाइएको एमाले जनाएको छ। एमाले महाधिवेशन यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुनेछ। महाधिवेशनमा आयोजक र निर्वाचित गरी 2400 प्रतिनिधि रहने एमाले जनाएको छ।